खरसाङ खण्ड अन्तर्गत घयाबारी ग्राम पञ्चायत 1 अन्तर्गत अप्पर सिरुबारीमा रहेको चारवटा समाजका मानिसहरूले जल जीवन मिसन अन्तर्गत हर घर जल योजनाको कार्यमा समाजले देखाएको पानीको स्रोत अनुसार काम नभएको गुनासो गरेको छ। यस विषयमा हिज अप्पर सिरुबारीको चारवटा समाजका प्रतिनिधिहरूलाई लिएर सभा बसेर अप्पर सिरुबारीको लागि हर घर जल योजनाको काम गरिरहेका कम्पनीको प्रतिनिधिहरूलाई जानकारी गराएपछि कम्पनीले आज खरसाङको गिद्ध पहाड स्थित एउटा घरमा कम्पनीले नै अस्थायी रूपमा बनाएको कार्यालयमा दिउँसो 1 बजे बातचित गर्नलाई बोलाएको थियो, जहाँ समाजका प्रतिनिधिहरू आएर उपस्थित भए पनि कम्पनीको पक्षमा कोही पनि उपस्थित नभएको बताएको छ। कम्पनीको माग अनुसार समाजले पानीको स्रोत देखाइदिए पनि कम्पनीले अर्कै स्रोतमा काम गरिरहेको, जुन स्रोतबाट आएको पानी पिउन नसकिने भएकोले समाजकाहरूले यसको विरोध जनाएको जानकारी सिरुबारी तामाङ समाजको सचिव दीपंकर गुरुङले गराएको छ। अप्पर सिरुबारीको चारवटा समाजहरू क्रमैले समाज सेवा समिति, तामाङ समाज, ग्राम सुधार समिति र अग्रिम वेलफेयर सोसाइटीको प्रतिनिधिहरू उपस्थित रहेका थिए।
हामी लिगल्ली तरिकामा जान्छ, किनभने कानुन व्यवस्थामा हाम्रो धेरै समाजमा जोडिएको छ। उहाँ हाम्रो दिदीहरू पनि देखिरहेको छु, हाम्रो दाजुहरू हुनुहुन्छ, पुलिस विभागमा धेरै व्यक्तिहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरू कानुनी तौरमा हामी सबैलाई लिएर के सल्लाह मसौरा गरेर के सठिक मार्ग छ त्यो मार्ग गरेर हाम्रो अवश्य तपाईँहरूको साथ र तपाईँहरूको यो सोचलाई हामी सबैजना चाहिँ एउटा धैर्य धारण गरेर ठिकै छ, आजको भोलि नआउला पानी, आज त अब बर्खा लाग्यो, हरेक नाली झोडातिरबाट पानी बगिरहेको छ, त्यो शुद्ध पानी होइन भन्ने हामीलाई अनुमान भइसकेको छ। त्यो शुद्ध हामीले शुद्ध पानी जुन चाहिँ देखाएको छौँ त्यो मुहानबाट ल्याउँदाखेरि चाहिँ किन हाम्रो जो यो कन्ट्र्याक्टरलाई छ, जो कम्पनीलाई छ, यो कम्पनीलाई किन चाहिँ योमा आपत्ति छ, यो हामी जान्न चाहन्छौँ। हामीलाई केही चाहिएन, हामीलाई केही चाहिएन, हामीलाई शुद्ध जल दिनुहोस्। समाजले, हाम्रो गाउँ समाजले जुन चाहिँ चाहिएको जुन चाहिँ पानी छ त्यो पानी चाहिँ हामीलाई दिया जाओस् भन्ने चाहिँ हाम्रो एउटा मनको भावना।
म दीपंकर गुरुङ, यो अप्पर सिरुबारी निवासी हो। हिजो चाहिँ हामी सबै चारवटा समाज मिलेर एउटा जनसभा राखेको थियौँ, जनसभा जनसाधारण सभा राखेको थियौँ। त्यो सभामा चाहिँ हामीले प्रधान, उपप्रधान अनि ग्राम समाज, ग्राम घयाबारी वान ग्राम पञ्चायतका समिति सदस्य लगायत कम्पनीलाई हामीले निम्ताएको थियौँ पत्रद्वारा। तर उहाँहरू कतिपय कारणवश होला सायद हाम्रो निम्तोलाई स्वीकार्नु भएन र आउनु भएन। उहाँहरूलाई फोन मार्फत पनि जनाएको थियौँ तर आउनु भएन। र त्यसले गर्दाखेरि चाहिँ हिजो उहाँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ 16-17 महिनादेखिको यो पानीको काम सुरु भएको र हाम्रो गाउँले चाहिँ यति निस्वार्थ भावनामा चाहिँ समाजलाई नै जिम्मा दिनुभएको थियो र कम्पनी, समाज र हाम्रो पिएचई डिपार्टमेन्टको के भन्छ इन्जिनियर उहाँलाई पनि लिएर एउटा सभा राखेर नै समाजलाई दिनुभएको थियो। र ग्राउन्ड लेभलको काम जुन हाइड्रेन्टको काम चाहिँ सबै कम्प्लिट भयो र कम्पनी र हाम्रो यो पिएचई डिपार्टमेन्टले चाहिँ हामीलाई एउटा सोर्स खोजेर दिनु, सिरुबारीको सोर्स छैन भन्नुभएको थियो। तर त्यो सोर्स खोजेर दियौँ हामीले, समाज चारवटा समाजका प्रतिनिधिहरू गाउँवासीहरूले मिलेर एउटा हामीले सोर्स खोजेर दियौँ। तर सोर्सको समस्याले गर्दाखेरि चाहिँ त्यो 10% काम चाहिँ भएन। र उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ सोर्स खोजेर दिएपछि कतिपय अब उहाँहरूको बिचमा एउटा उयो भएपछि चाहिँ अन्य सोर्स पनि फेरि उहाँहरूले एउटा कम्पनीले दिनुभयो। यो चाहिँ आफ्टर पञ्चायत इलेक्सन पछाडि अन्य एउटा कम्पनीले पनि एउटा सोर्स खोजेर दिनुभयो। र त्यो सोर्स खोज्दाखेरि चाहिँ हामीलाई के भन्नुभयो कम्पनीले कि गाडी, उहाँहरूले गाडी दिनुभयो। आज जनताले जुन चाहिँ सोर्स मन पराउँछ बोथ सोर्समा, मतलब एउटा हामीले समाजले खोजेको सोर्स र एउटा चाहिँ तपाईँको कम्पनी र अब पञ्चायतले खोजेको सोर्स भनौँ न, पञ्चायतको प्रतिनिधिले खोजेको सोर्स, उहाँहरूले त्यो सोर्सलाई चाहिँ भेरिफाई गर्नुको लागि चाहिँ हाम्रो जति पनि पब्लिक छ सिरुबारीको, उहाँहरूलाई कम्पनीले गाडी दिएर हामीलाई पठाउनु भएको थियो। र उहाँहरूले सबै दुइटै सोर्सलाई चाहिँ भेरिफाई गरेपछि हामीले एउटा सभा राख्यौँ, फेरि जनसभा राखेर चाहिँ एउटा पारित गऱ्यौँ कि कुन चाहिँ सोर्स तपाईँहरूलाई मान्यौँ। हाम्रो त्यसको भिडियो क्लिपहरू पनि छ कि जनताले चाहिँ समाजले हेरेको सोर्स चाहिँ स्वच्छ रहेछ र अर्को सोर्स चाहिँ स्वच्छ रहेन रहेछ भन्ने कुरा राखेर चाहिँ फेरि हामीले त्यो मिनट्स पास गरेर हाम्रो महामहिम जिटिए चिफ हाम्रो श्री अनित थापाको उहाँ पनि हामीले एउटा ज्ञापन दियौँ र कम्पनीलाई पनि दियौँ र प्रधान र उपप्रधानलाई पनि हामीले दियौँ। तर त्यस पश्चात पनि आज अचानक हाम्रो ग्रुपमा चाहिँ अन्य सोर्स, महिला सोर्सबाट नै एउटा काम सुरु भएको भिडियो आउँदाखेरि चाहिँ फेरि हामीले हिजो अचानक एउटा सभा गरेर प्रत्येक सिरुबारीको जनता चाहिँ आक्रोशमा आएर कम्पनीको अस्थायी के भन्छ अफिस कार्यालय चाहिँ यहाँनिर राखिएको छ गिद्धे पहाडमा, त्यो घेराउ गर्नु आउनुभएको थियो। तर उहाँहरूको कुनै पनि रिप्रेजेन्टेटिभ हुनुहुन्न थियो। त्यसले गर्दाखेरि फेरि हाम्रो आज के भयो भन्दाखेरि चाहिँ उहाँहरूको कार्यालयमा आज पनि हाम्रो उहाँले भन्नुभएको थियो, समय दिनुभएको थियो विनायक कन्स्ट्रक्सन एन्ड कम्पनीको जिएमले, जेनरल म्यानेजर श्री दीपक सुब्बाज्यूले चाहिँ भन्नुभएको थियो, आज 1 बजी तपाईँहरू आइदिनुहोस्, हामी तपाईँसँग बस्छौँ, तपाईँहरूसँग बस्छौँ। तर आज पनि उहाँहरूले हाम्रो समाजको उयसलाई चाहिँ उल्लङ्घन गरेर आज पनि उहाँहरू आउनु भएन है। साथै हाम्रो यहाँ जति पनि जनप्रतिनिधित्व छ, अझ एउटा कुरो थियो कि जसले वर्क अर्डर पायो उहाँ पनि विनायक कन्स्ट्रक्सन कम्पनीको प्रोप्राइटर श्री अशोक मार्तालाई पनि यहाँ आइदिने अनुरोध गरेको थियो, तर उहाँ पनि आउनु भएन। त्यसले गर्दा चाहिँ आज पनि फेरि हामी अब के गर्नुपर्ने हो फर्दर है, हामीले अब यो त हामीले केही पनि गर्ने छैनौँ होइन। अब आज हामी पनि आयौँ, उहाँलाई फेरि फोन गऱ्यौँ, उहाँ आउनु सक्दिनँ भने, तर उहाँले आज पनि उहाँको एकजना प्रतिनिधि राखिदिन्छु भन्नुभएको थियो, राखिदिनु भएन। तर यसले गर्दाखेरि चाहिँ अब फर्दर उहाँले एउटा फोन मार्फत चाहिँ पेचीबाट दिन्छु भन्ने एउटा लेटर दिन्छु भन्ने कुरा गर्नुभयो। तर आज चाहिँ हामी कम्पनीले पनि हामी मिटिङ राख्छु भन्ने कुरा गर्यौँ, तर हामी अब चाहिँ लिखित रूपमा माग्छौँ कम्पनी, किनभने कम्पनीले जहिले पनि झुटो कुरो मात्रै भन्नुहुँदैछ है। त्यसले गर्दा आज हामी जति पनि छौँ यहाँ भेला भएको छौँ, उहाँहरू चाहिँ किन यस्तो आक्रोशित भयो भन्दाखेरि चाहिँ यो सिरुबारी, अप्पर सिरुबारीमा कुनै पनि सरकारी पानी छैन, हामीले किनेर खान्छौँ महिनाको 700 रुपियाँ गरेर प्राइभेट पानीहरू है। त्यसले यो प्राइभेट पानी खाएकोले गर्दाखेरि चाहिँ आउने जेनेरेसनको लागि चाहिँ यो प्राइभेट पानी पनि नपाउला जस्तो भइसक्यो। किनभने अहिले पनि हाम्रो गाउँमा 1 घन्टा पानी आउँछ, त्यो सिन्टेक्सको एक रिङ पनि भरिँदैन। त्यसले गर्दा आउँदो दिनमा घर बढ्छ, अब हाम्रो पानीको समस्या अझै बढेर जान्छ भनेर चाहिँ आज हामी यस उयसमा चाहिँ मतलब हाम्रो सिरुबारीमा सरकारले दिएको सहुलियत ती तीनवटा फेजको पानी नआउँदा चाहिँ आज जनता सिरुबारीको सम्पूर्ण गाउँ ग्रामवासी नै ओर्लिएर सडकमा आउने भयो, अब समस्या भएको छ। त्यसले गर्दाखेरि चाहिँ आज हामी भविष्यमा यो जति पनि छ पानी, हाम्रो हिजो सभामा पनि धेरैवटा कुरो पारित गरेको छौँ। त्यसले गर्दाखेरि चाहिँ पानी आएन भने हामी विगतका पानीहरूको पनि हामी आरटिआई गरेर खोज्ने हामीले निर्णय गरेको छौँ। आरटिआई गरेर खोज्ने र हामीले भविष्यमा पिएलआई पनि फाइल गर्ने पनि समाजले एउटा लिएको छौँ। र आज सम्पूर्ण गाउँवासी कुनै पनि राजनीतिक र उयसमा आएर चाहिँ आएको होइन, राजनीतिक उयसको चाहिँ उयो होइन, यो चाहिँ हाम्रो आफ्नो समस्या, गाउँको समस्यालाई लिएर मात्र अगाडि आएको, कुनै राजनीतिक। किनभने हेर्नुहोस्, गाउँमा धेरैवटा कलर हुन्छ, त्यसले कलर त अब आफ्नो आफ्नो छ। त्यसले गर्दा आज चाहिँ समस्या चाहिँ पानीको सबभन्दा ठुलो भएकोले गर्दा चाहिँ आज हामी अगाडि आएको हो भनेर चाहिँ आज तपाईँहरूलाई जनाउँदछौँ। हाम्रो चाहिँ यहाँ गाउँमा तपाईँको चारवटा समाजमा चाहिँ हेर्नुहोस् सबै पञ्जीकृत समाज हो, रेजिस्टर्ड समाज हो। एउटा समाजसेवा समिति, एउटा तामाङ संस्था है, र एउटा ग्राम सुधार समिति र एउटा चाहिँ तपाईँको अग्रिम वेलफेयर सोसाइटी। चारवटा समाज मिलेर नै हामीले आज जति पनि काम गर्दैछौँ यो चारवटा समाज मिलेर नै गरिरहेको छौँ। किनभने हामीले कुनै इलिगल काममा गएको छैनौँ, लिगल काममा नै हामी पञ्चायतलाई पनि पत्रचार गरिरहेको छौँ, ब्लकमा पनि गरिरहेको छौँ। अस्ति मात्रै हामी हाम्रो ब्लकका खण्ड विकास अधिकारीलाई पनि भेट्यौँ, उहाँले पनि चिठी फरवर्ड गरेको कपीहरू पनि हामी माझमा दिनुभयो है। पेची डिपार्टमेन्टमा एईलाई पनि भेट्यौँ। त्यस्तै अब हाम्रो फर्दर पनि यस्तै काम हुन्छ। अब हामी सबभन्दा पहिला चाहिँ हाम्रो दार्जिलिङको पहाडको एउटा महामहिम श्री अनित थापालाई पनि योभन्दा अगाडि पनि दियौँ र हिजोको मिनट्स र यो पनि लिएर हामी फेरि पनि जाने हिजोको मिटिङमा सभामा नै हाम्रो पारित भएको छ। उहाँकोमा फेरि पनि यो दुःखलाई बिसाउनु जान्छौँ र कम्पनी चाहिँ किन हामी माझमा बस्नु चाहेको छैन त्यो पनि हामी खुलस्त गरिदिने चाहिँ हामी कम्पनीलाई पनि अनुरोध गर्दछौँ है। यो तपाईँहरू चाहनुहुन्छ होइन, कम्पनी मार्दा चाहिँ हामीसँग आएर समाजसँग आएर चाहिँ एकपल्ट चाहिँ बसिदियोस्। किनभने वर्क अर्डर उहाँले कुनै उपप्रधान कुनै कम्पनीले पाएको छैन, डिपार्टमेन्ट पेची डिपार्टमेन्टबाट नेउराबाट चाहिँ तपाईँको वर्क अर्डर चाहिँ इस्यु भएको छ विनायक कन्स्ट्रक्सन एन्ड कम्पनी। उहाँ चाहिँ आएर हामीसँग बसिदियोस् भन्ने चाहिँ हाम्रो अनुरोध छ भन्दै यो छोडी मैले अघि पनि तपाईँहरूलाई भने, फेरि फेरि म अब दोहोऱ्याउनु पर्दैछ। समाजलाई चाहिँ तपाईँको के गरिरहेको छ भन्दाखेरि चाहिँ पहिला नै हामीलाई समाजलाई चाहिँ एउटा सोर्स खोजिदिनुहोस्। किनभने सिड्युलमा बाउखोला रहेछ, बाउखोला चाहिँ साह्रो टाढो भयो, पानी पनि छैन भन्ने कुरा गर्नुभयो उहाँहरूले। कम्पनीको विनायक कन्स्ट्रक्सन कम्पनीकै दीपक सुब्बा श्री जेनरल म्यानेजर हुनुहुँदो रहेछ, उहाँले अन्त खोजिदिनु भनेर चाहिँ आज चारैवटा समाजको बिचमा खोजिदिनु लाउनु भएको थियो, हामीलाई सोर्स खोजिदिउँ है। त्यो खोजे पश्चात चाहिँ उहाँहरूले फेरि उहाँलाई हामीले जो सोर्सको जग्गा पर्छ उहाँसँग पनि भेटघाट गराइदिउँ है। भेटघाट गरेपछि चाहिँ उहाँहरूको बिचमा के भयो हामी जान्दैनौँ। तर आज चाहिँ फेरि उहाँहरूले के गर्दैछ भन्दाखेरि चाहिँ अन्य सोर्स पनि फेरि खोजेर चाहिँ हामीलाई विगतको 2 महिना अगाडि चाहिँ हामीलाई मे महिनामा चाहिँ हामीलाई उहाँले दिनुभएको थियो है। त्यसो हुँदाखेरि चाहिँ हामीले पनि गएर उहाँले नै गाडी दिनुभएको थियो। त्यसले गर्दा चाहिँ त्यो सोर्सको समस्याले गर्दा मात्र हाम्रो सिरुबारीमा पानी नआएको जस्तो लाग्छ है। त्यसले गर्दा त्यो सोर्सको पानी, त्यो सोर्सले किनभने त्यो सोर्स चाहिँ एकदमै उहाँहरूले खोजेर दिएको सोर्स चाहिँ एकदमै मैला छ र हामीले सुन्यौँ, फरेस्ट डिपार्टमेन्टको थ्रुबाट पनि सुन्यौँ, त्यो चाहिँ एयरफोर्सको जुन वेस्ट पानी छ त्यो जो उहाँहरूले दिएको सोर्समा चाहिँ एयरफोर्सको वेस्ट पानी पनि रेनी सिजनमा चाहिँ छोड्छ अरे। तर आज हेर्नुहोस् यत्रो गाउँवासी है, 250-300 घरको गाउँ चाहिँ पानी त्यस्तो वेस्ट पानी खाएर चाहिँ भरे बिमारी भने यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? GP1ले लिन्छ कि कसले कम्पनीले लिन्छ, किनभने कम्पनी त भोलिको दिनमा आउँछ जान्छ, उहाँहरूको त वर्क कम्प्लिसन हुन्छ, कम्प्लिसन सर्टिफिकेट लिन्छ जानुहुन्छ, तर भुक्तभोगी त हामी हो नि त, बेनिफिसियरी हो नि त, हामी जस्तो बेनिफिसियरीहरू चाहिँ भुक्तभोगी हो नि त। त्यसले गर्दाखेरि चाहिँ हामी चाहन्छौँ कि अहिलेसम्म पनि हाम्रो गाउँमा चाहिँ कसै कसैले पनि यहाँनिर कमिसन जिटी के के भन्ने कुराहरू हुन्छ, त्यो कुरो मागेन, समाजले नै आफ्नो देखरेखमा गरेको काम छ है। त्यसले गर्दा उहाँहरूलाई पनि सोझै सुविधासँगले काम गर्नु पाइराख्नु भएको छ र यो अन्तिमको 10% काममा मात्र उहाँहरूले अडचनमा लगाउनु भइरहेको छ। यो चाहिँ हामी कम्पनीलाई नै दोषाउँछौँ, किनभने कम्पनीले दोषाउनु पऱ्यो नि त, किनभने कम्पनीले हामीलाई मिसगाइड गर्नुहुँदैछ नि त।
सेक्युरिटी गार्ड अनि ट्रान्सगार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति male height 5.7 inches, qualification 10 pass, age 21 देखि 38 वर्षसम्म, salary 51,400। Avion loader, aircraft cleaner, metro cleaner, housekeeper, commis 111, factory हेल्परको salary 24,500देखि 27,000सम्म। Free accommodation, transport, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मङ्गलबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।